सर्प होइन माछा, होइन माछा नै त्यस्तै हो। हजुर,
हो भने हो त्यही त, बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। हामीलाई रहर छ र यत्रो चाड वर्ष त्यत्रो चाडमा हाम्रो दाजुभाइ छैन लानु।
खास यो तिहारमा सञ्चालन हुन नसक्नुको कारण के होला?
अहिले खास सञ्चालन नभएको कारण चाहिँ यहाँ पुनर्निर्माण भइरहेको हुनाले यो पुनर्निर्माण पुरा नहुने भएकोले अब यो पुरा नहुन्जेलसम्मको लागि अहिले बन्द गरेको छ।
ए
त्यसको म सारेर यहाँनिर गरिरहेको छु।
के छठमा चाहिँ तयार होला त यो?
छठमा पनि हुन सक्ने सम्भावना छैन।
अब यसको विकल्पमा केही तयारी छ त कतै अन्त?
हामीले यसको विकल्प यही हो हामीले गरेको यहीँनिर। अब त्यहाँ सम्भव नभएको हुनाले हामीले यहाँ ओहोरो सारेर यहाँ गरिरहेको छौँ।
यो तिहारमा त काम चलाउ भयो, अब छठको लागि चाहिँ
हजुर, छठको लागि पनि यही नै हो, अरू उपाय छैन।
ए ए
कङ्क्रिट लाउँदाखेरि कङ्क्रिट लाउनु हुँदैन भनेर विरोध आयो। पुरानो कङ्क्रिट थिएन, वज्रको थियो। त्यस कारणले नगरपालिका र अनि सहरी विकाससँग झगडा भयो। झगडा भइसकेपछि अन्तिममा चाहिँ कङ्क्रिट चाहिँ माथि माथि लाउने, तल चाहिँ नलाउने भन्ने सम्झौता भयो। त्यसले गर्दा ढिलो भयो, नत्र अहिले कम्प्लिट गर्ने ठाउँमा ढिलो भएको कारण चाहिँ त्यो हो। अब लगभग अर्को वर्षमा चाहिँ तयार हुन्छ। पुरानो वज्र थियो, माथि चाहिँ कङ्क्रिट थियो होइन, सिमन्टीवाला।
थियो।
अब तलबाट उठाउन लाग्यो, तलबाट उठाउनु यो हुँदैन भनेर विरोध भयो। जनआवाजबाट विरोध भयो। विरोध भएपछि त्यो रोकियो, धेरै वर्ष रोकियो, 6 महिना लगभग रोकियो। त्यो भूकम्पले क्षति भएको यो मन्दिर भूकम्पले क्षति भएपछि त्यो रोकियो, ठेकेदारबाटै रोकियो। अन्तिममा चाहिँ सम्झौता भएपछि अब गएर तल चाहिँ वज्र राख्ने, माथि चाहिँ कङ्क्रिट राख्ने भन्ने सम्झौता भएपछि अब लगभग 6 महिनामा कम्प्लिट होला।
अब 6 महिनामा।
हो भन्नु पर्यो, हो भने हो भन्ने त्यही त, बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। हामीलाई रहर छ र यत्रो चाड वर्ष त्यत्रो चाडमा हाम्रो दाजुभाइ छैन लानु।
अरूहरूको गर्न सकिन्छ, हाम्रो गर्न सकिन्छ, दाजुभाइ कता न कता है खालको
होइन, कतिपय त्यसो भन्छ क्या, पैसा कमाउनु बस्यो भन्छ के, पैसा कमाउनु बसेर नबसेर हाम्रो
होइन त। लास्ट
होइन, बस्नु नपऱ्यो त हामी पनि साइडमा मजाले आफ्नो भाइहरूलाई टिका लगाएर होइन।
हामी चाहिँ यहाँ भाइटिका गर्नलाई वर्ष बिराएर बस्छौँ, एक वर्षको ग्यापमा बस्छौँ। हामी चाहिँ पुजारी परिवारभित्रको भएको भएर यहाँ बसेर यसरी भाइटिका गर्नुपर्छ। अरू बाहिरको मान्छे चाहिँ बस्न पाइँदैन।
ए अनि बाहिरको यदि कसैलाई बस्न मन लाग्यो भने
पाइँदैन।
पाइँदैन। यो पुजारी सङ्गठन तपाईँको गुठी हो कि के?
हजुर,
गुठीभित्रको मान्छेहरू।
भित्रको मान्छे।
अनि छनौट चाहिँ कसरी, को बस्ने भनेर छनौट चाहिँ कसरी हुन्छ?
अब त्यो गुठीबाटै हुन्छ,
ए त्यो
पुजारीको परिवारमै हुन्छ।
पालो हुन्छ, त्यो वर्ष वर्षमा पालो आउने हुन्छ, त्यस्तो हुँदैन।
ए हजुर हजुर।
पुस्तौँ पुस्तादेखि यो हाम्रै परिवारले गरिआएको भएको भएर त्यो अब यो त्यो हुँदैन।
जस्तो परिवारको छोरी मान्छे बसिन्छ कि बुहारी मान्छे बसिन्छ?
छोरी बुहारी सबै परिवारभित्रको चाहिँ सबै
ए परिवारभित्रको बिहे भएको नभएको जो पनि बस्न मिल्छ। ए ए ए अनि यसबाबत तपाईँहरू जस्तो दान दक्षिणाहरू तोकेर लिनुहुन्छ कि?
होइन होइन होइन, टिका लाउनु इच्छा अनुसार हो उहाँहरू।
आफ्नो इच्छाले हो, हामीले टिका लगाइदिने हो होइन, दिए पनि ठिकै छ, नदिए पनि।
दक्षिणा नदिए पनि केही फरक पर्दैन, त्यस्तो होइन।
ए हजुर। ए अनि यहाँ
यो भित्र बालगोपालको प्रसाद हो होइन। हामीले ज्ञान पाएर अब सबैलाई दिदीबहिनी नहुनेलाई लगाइदिने, दाजुभाइ नहुनेलाई उ गरिदिने हो होइन। त्यसैले यो।
दिदीबहिनी नहुनेहरूको लागि भनेर स्पेसल खोलिन्छ वर्षको एकचोटि। अनि हाम्रो दिदीबहिनी नहुनेहरूले चाहिँ हामी मार्फत दाजुभाइ, हामी मार्फत भाइटिका गरिन्छ। दाजुभाइ नहुनेहरूले चाहिँ हाम्रो यो बालगोपाल भगवान् हुनुहुन्छ, उहाँलाई गर्नुहुन्छ भाइ सम्झी। बालगोपाल भनेको चाहिँ हाम्रो कृष्ण भगवान् बामी सर्दाखेरिको मूर्ति स्थापित गरेको छ यहाँ। अनि उहाँलाई नै आफ्नो भाइ मानेर पूजा गरिन्छ वर्षको एकचोटि। त्यही विशेषको लागि चाहिँ खोलिन्छ आजको दिन।
यो चलन कहिलेदेखि भयो भन्ने कुरो यकिन छ?
यो चलन चाहिँ प्रताप मल्लको पालादेखि भनेर चाहिँ सुनिआएको छ अहिलेसम्म।
प्रताप मल्ल
हजुर, त्यस्तो कुनै कहानी अथवा त्यस्तो कुनै उखानहरू पाइन्छ यो विषयमा?
त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली, तर कस्तो भने हाम्रो दाजुभाइ नहुनुहरूको लागि भनेर चाहिँ यहाँ गर्न
टिका लाउन आउने मान्छे
उल्लेख छ।
पाओस् सबैले। हाम्रो कृष्ण भगवान्लाई चाहिँ आफ्नो बाल्यकालको एउटा मूर्ति उहाँले स्थापना गरिदिनु भएको छ, उहाँलाई चाहिँ आफ्नो भाइ बनाएर चाहिँ पूजा गर्न पाओस् सबैले भनेर चाहिँ यो चिज, यो प्रथा निकालेको छ।
धन्यवाद।
धन्यवाद।
अहिलेसम्म कतिजना भाइहरूलाई चाहिँ टिका लगाउनु भयो त
अब हामीले गनेर त बसेका छैनौँ होइन, लाग्यो होला 150-200लाई
लगभग? आज मात्रै?
आज
ए,
बढी नै लाग्यो होला, घरि त लाग्यो।
कति वर्षसम्म बस्नुभयो अहिलेसम्म तपाईँ यहाँ?
म त फर्स्टचोटि हो।
पहिलोचोटि? ए, यो तपाईँ बस्नुहोस् अनि उहाँ बस्नुहोस् भनेर कसले चाहिँ तपाईँलाई यहाँ भन्छ?
यो कस्तो भने यो गुठीबाट हो होइन, गुठीबाट यो खटाएको हुन्छ होइन, गुठीबाट खटाएको हुन्छ।
ए हजुर हजुर।
अब जस्तै अब वर्षी नै त पाइँदैन, वर्ष बिराएर आउँछ यसको पालो होइन। गुठीबाट फला यो दिन यो वर्ष तिमीले खाऊ, यो दिन तिमीले खाऊ भनेर छुट्याइदिएको हुन्छ होइन। अनि वर्षी नै आउँदैन हाम्रो, वर्ष बिराएर हाम्रो पालो आउँछ।
आज यो पालि चाहिँ अब तपाईँको पहिलोचोटि?
फर्स्टचोटि म बस्दिया हो, म साथी
ए, साथी बस्दै।
सम्बन्धीबाट नभ्याएको खण्डमा म बस्या हो होइन।
अनि गुठीले तपाईँलाई तलब दिन्छ कि अथवा?
होइन, हामीलाई केही पनि दिँदैन। यो यहाँको सरसफाइ गर्ने हो, यहाँको आम्दानी अलिअलि खाने हो, यहाँको रेखदेख गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो होइन।
ए हजुर हजुर।
अब यो पुरै मन्दिर सफा गर्नु पऱ्यो, यो अब यो फुलहरू हुन्छ पुरा साफ गर्नुपर्छ, घाँसहरू उम्रेर यति यति हुन्छ होइन।
ए
अब त्यो हामी महिनै पछि सफा गर्छौँ।
हजुर हजुर।
अनि त्यसको बापत सरकारले खरिद यहाँको आम्दानी कति हुन्छ त्यसो खाऊ भनेर पुर्खौँदेखि दिएको अरे उहाँलाई होइन। उहाँ अब जुन पुजारीलाई, पुजारी मार्फत हामी बस्या हो होइन। हामीलाई कसैले केही पनि दिँदैन।
कतिजना भाइ बनाउनु भयो त हजुरले आज?
खोइ थुप्रै बनाइ, 200-300 जना जति भयो
तपाईँको ए कतिौँपल्ट हो यो तपाईँको?
भयो, 3-4 वर्ष जति भयो, 4 चोटि भयो।
4 पटक भनेपछि 8 वर्ष भयो।
8 वर्ष होइन,
8 वर्ष होइन, 8 वर्षमा 4 चोटि पालो आयो।
त्यो चारचोटि 8 वर्षमा
8 वर्ष नि भएको छैन क्या हो।
त्यो एक वर्ष अर्को वर्ष गरेर
3 चोटि त बसेँ म, यो सुद्धा 3 चोटि बसिनँ।
3चोटि होइन? ए,
वर्ष बिराएर पालो आउँछ अनि।
अनि ती तपाईँहरूले जति भाइहरू लगाउनुलाई भाइहरू बनाउनुहुन्छ होइन, नयाँ भाइहरू बन्नुहुन्छ, उहाँहरू फेरि भेट हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
टिका लाउने हो,
खै अब यादै हुँदैन नि। अब हामीले चाहिँ उहाँहरूले याद गरेर
जसको हातबाट लगाए नि हुन्छ।
भेट्नुभयो भने
त्यस्तो कुनै घटना छ?
मम्मी ड्याडी त्यस्तो भन्ने हुँदैन।
एक दुईजनाले त फोन गर्नुहुन्छ।
हामीले यत्रो सानो भर्खर जन्मेकोलाई लगाइदिएछ।
हजुर। त्यसो भए त्यो भाइको सम्बन्ध त्यसपछि फेरि कन्टिन्यू निरन्तर भएको चाहिँ कुनै घटना छ कि?
छैन अहिलेसम्म।
अहिलेसम्म एकचोटि लाउनु भयो जानुभयो,
होइन, फेरि हामीसित टिका लाउनु भएको भाइहरू दाजुहरू सम्झिनुहुन्छ, यहाँ आउँदाखेरि खोज्नुहुन्छ,
यहाँ आउँदा चाहिँ
सम्झिनुहुन्छ, खोज्नुहुन्छ, फलानु मान्छे भनेर बोलाउनुहुन्छ।
ए
पहिले थपिरहेको छ, धेरै नभनौँ है।
ए ल धन्यवाद।
हो भन्नु भने पनि हो
ए म नि
त्यही त, बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। हामीलाई रहर छ र यत्रो चाड वर्ष त्यत्रो चाडमा हाम्रो दाजुभाइ छैन लाउनु
अरूहरूको गर्न सकिन्छ, हाम्रो गर्न सकिन्छ, दाजुभाइ कता न कता हाम्रै थाहा
होइन। कतिपय त्यसो भन्छ क्या, पैसा कमाउनु बस्यो भन्छ क्या, पैसा कमाउनु बसेर नबसेर हाम्रो
होइन त। ला सबै उसलाई ला।
त्यही त होइन, बस्नु नपऱ्यो त हामी पनि साइडमा मजाले आफ्नो भाइहरूलाई टिका लाएर होइन।
सर्प होइन माछा, होइन माछा नै त्यस्तै हो। हजुर।